नमस्कार, मल्टिमिडिया कलम अनकटको भिडियो संस्करणमा तपाईलाई स्वागत छ। अनकट मल्टिमिडिया कलमलाई तपाई शिलापत्र.कममा पढ्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानल दिशानिर्देश टिभीमा हेर्न सक्नुहुन्छ। आजको विषय छ रवि-बालेनको पर्सोनादेखि पार्टीसम्म नयाँ कि नयाँपन। म विजय कुमार। 2/3 बहुमतका बावजुद रास्वपा पार्टी बनिसकेको छैन। आजको दिनमा रास्वपा भनेको मूलत दुई व्यक्तिको पर्सनालिटीको पर्सोनाको विस्तार हो। आशा गरौँ बालेन शाह र रवि लामिछाने यी दुई पर्सोना कुनै दिन रास्वपालाई पार्टीको रूप दिन सफल हुनेछन्। हुन त विश्व राजनीतिमा बेला बखतमा व्यक्तित्व विशेषको बलमा राजनैतिक पार्टीहरूको उदय हुँदै आएको छ। केही पर्सोनाहरू कालान्तरमा पार्टीमा परिणत हुन्छन्, कोही समयक्रममा यसै प्रक्रियामा बिलाउँछन्। नेपाली इतिहासबाट पनि यस प्रसङ्गका उदाहरणहरू दिन सकिन्छ। हालको कुरा गर्ने हो भने, वर्तमानको कुरा गर्ने हो भने फ्रान्समा हाल राष्ट्रपति इमानुएल म्याक्रोनको उदाहरणबाट कुरा गर्न सजिलो हुन्छ। फ्रान्सका परम्परागत वाममार्गी, मध्यममार्गी र दक्षिणपन्थी राजनैतिक दलहरू कमजोर र अलोकप्रिय हुँदै गएको समयमा इमानुएल म्याक्रोनले आफूलाई युवा, आधुनिक र पुरानो राजनीतिक संरचनाभन्दा बाहिरको सुधारवादी नेताका रूपमा फ्रान्सका जनताका अगाडि आफूलाई प्रस्तुत गरे। यही शक्तिशाली सार्वजनिक छविबाट उनले सन् 2016मा ल रिपब्लिक अ मार्स नामक आन्दोलनको सुरुवात गरे, जुन परम्परागत पार्टी थिएन, बरु नयाँ राजनैतिक ऊर्जा जुटाउने नागरिक आन्दोलन जस्तै थियो। छोटो समयमा उनको व्यक्तिगत लोकप्रियता बढ्यो। उनले आफ्नो राजनीतिको स्पष्ट भाष्य निर्माण गर्दै भने, हामी न लेफ्ट हौँ न राइट हौँ, हामी नयाँ राजनीति हौँ। We are neither left nor right, we are new politics. सरल भाष्य र छिटो सङ्गठन निर्माणका कारण यो आन्दोलन पार्टीको रूपमा रूपान्तरित भयो। सन् 2017को आम निर्वाचनमा म्याक्रोन राष्ट्रपति बने र उनको आन्दोलनले संसदमा पनि ठूलो शक्ति प्राप्त गर्यो। यसरी फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको उदाहरणले देखाउँछ कि सही ऐतिहासिक क्षण, शक्तिशाली पर्सोना र छिटो संस्थागत निर्माण र डेलिभरी एकै ठाउँमा आएर मिल्दा एउटा व्यक्तिको सार्वजनिक छवि सफलतापूर्वक आन्दोलन हुँदै महत्त्वपूर्ण राजनैतिक पार्टीमा रूपान्तरित हुन सक्छ। सवाल उठ्छ के इमानुएल म्याक्रोनले फ्रान्समा पाएको सफलतालाई नेपालमा जस्ताको तस्तै एज it is अनुवाद गर्न सकिन्छ? मेरो विचारमा यस्तो आशा गर्नु, यस्तो कल्पना गर्नु अलि बढी नै आशावादी हुनेछ, किनभने पोखरीभन्दा ठुलो माछा हुन सक्दैन कुनै पनि क्षेत्रमा। नेपाल फ्रान्स होइन, त्यसैले फ्रान्सको उदाहरण नेपालमा जस्ताको तस्तै अनुवाद गर्न नसकिए पनि, एज it is गर्न नसकिए पनि उस्तै उस्तै सिमिलर सफलता हासिल गर्न भने नसकिने होइन, यदि केही मूलभूत कुराहरू गर्न सकियो भने। निश्चय पनि पोखरीभन्दा ठुलो माछा हुन सक्दैन, तर त्यही पोखरीलाई, भएको पोखरीलाई सफा गर्न सकिन्छ, अलि सुन्दर बनाउन सकिन्छ। पोखरी भन्दा ठुला साइजका गफ नदिएर भावभङ्गिमाहरू नदेखायो भने र खुरुखुरु काम गर्दै गऱ्यो भने सुधार जरुर गर्न सकिन्छ। नेपालमा जनताले चुपचाप घन्टी छापमा मतदान गरेका छन्। अब नेताहरूले चुपचाप डेलिभरी दिनुपर्छ। इमानुएल म्याक्रोनको उदाहरण केही हदसम्म रास्वपामा अनुवाद गर्ने हो भने, पर्सोनालाई यदि डेलिभरीमा साँच्चीकै बदल्ने हो भने। अब केही दिनपछि बालेन्द्र शाह विश्वका सबैभन्दा कम उमेरका प्रधानमन्त्री हुँदैछन्। त्यति मात्र होइन, सायद नेपालको प्रतिनिधि सभा 45 वर्ष मुनि उमेर समूहका सबैभन्दा धेरै सांसद भएको हाउस पनि हुनेछ। नियतिको विडम्बना हेर्नुहोस् न, कङ्ग्रेस एमालेका युवा नेताहरूको प्रत्यक्ष अप्रत्यक्ष अभिभावकत्वमा पछिल्लो दशकमा नेपालको मिडिया, सम्पादक तन्त्र र बाठा विकासे बौद्धिकहरूले पुस्तान्तरणको नाममा जुन उमेर द्वेषी, एन्टी एज उमेर द्वेषी भाष्यको निर्माण गरेका थिए, खाल्डो अघिल्लो पुस्ताका लागि खनेका थिए, त्यही खाल्डोमा अहिले घन्टीले लगेर सुधारिएको कङ्ग्रेस र बिग्रेको कम्युनिस्ट दुवैलाई एकैपटक जाकिदिएको छ। जुन खाल्टोको निर्माण उनीहरूले आफूभन्दा अघिल्लो पुस्ताका लागि गरेका थिए, त्यही खाल्टोमा आज घन्टीले उनीहरूलाई नै लगेर जाकिदिएको विडम्बना छ। हुन त यो कुरालाई अर्को कोणबाट यसरी पनि भन्न सकिन्छ, केपी ओली र शेरबहादुर देउवाले मिलेर बनाएको 2/3 मतको सुरक्षित महलको छानो भत्किएको छ। केपी ओली र शेरबहादुर देउवालाई लागेको थियो होला कि 2/3 बहुमतको पर्खाल बनाइयो, महल बनाइयो भने सुरक्षित बस्न सकिन्छ, तर त्यो भत्किएको छ। महलका बासिन्दाहरू महलकै इट्टाले किचिएर कोही प्राणविहीन भएका छन्, कोही मूर्छा परेका छन्, कोही सन्नाटामा छन्। महलको तुलनामा झुपडीमा बस्नेलाई कैयौँ कुराहरूमा धेरै असुविधा भए तापनि भूकम्पले संरचना भत्काउँदा प्राणै जाने गरिकन खिचिनु चाहिँ पर्दैन झोपडीका बासिन्दाहरूलाई। हामीले त्यही साइजका महल बनाउनुपर्छ, त्यही साइजका घर बनाउनुपर्छ, त्यही साइजका झोपडी निवासमा बस्दा कहिलेकाहीँ सुरक्षित महसुस हुन्छ। भैँचालो आउने प्रसङ्गमा अहिले भैँचालो आएको छ। पुराना सबै खराब, नयाँ सबै महान भन्ने उमेरद्वेषी भाष्यको मूल जग न बालेनले खनेका हुन् न रवि लामिछानेले। यसको मूल निर्माण तथाकथित आलोचनात्मक चेत भएका फेक लिबरल र फेक प्रोग्रेसिभहरूले जानेर नजानेर गरेका थिए। आलोचनात्मक चेत एउटा महान शब्द हो, महान मानवीय गुण हो, तर नेपालमा आलोचनात्मक चेतको आवरणमा आलोचनात्मक चेत फैलाइयो। त्यो एउटा विहङ्गम गहिरो विषय हो, त्यसका विभिन्न कारणहरू छन्। विडम्बना हेर्नुहोस्, आज त्यही खाल्डोमा उनीहरूकै आराध्य देवहरू जागिएका छन्। बिग्रेको वाम होस् या सुधारिएको कङ्ग्रेस, दुवै क्याम्पमा अहिले सन्नाटा छ। गगन थापाजीप्रति जतिसुकै व्यक्तिगत सहानुभूति राखे पनि एउटा आधारभूत यथार्थ फेरिँदैन। निर्वाचनमा सुधारिएको कङ्ग्रेस, त्यसको सम्पूर्ण केन्द्रीय कार्य समिति र त्यसको प्रचारतन्त्र समेत नराम्ररी पराजित भएको छ। कङ्ग्रेसको एउटा व्यक्ति जसको दुर्भाग्यप्रति मलाई सहानुभूति छ, उनी हुन् पूर्णबहादुर खड्का। पछाडि फर्केर हेर्दा कहिलेकाहीँ मलाई लाग्छ, शेरबहादुर देउवाको सङ्गतबाट पूर्णबहादुर खड्काले जे जति पाए सायद त्योभन्दा धेरै गुमाए। कहिलेकाहीँ सोध्छु, देउवाले उनलाई कार्यवाहक सभापति पद दिएर आशीर्वाद दिए कि श्राप दिए? निर्वाचन आयोगको निर्णय विरुद्ध रिटका दायरकर्ता भएकाले पूर्णबहादुर खड्काले निर्वाचनमा टिकट लिएनन्। तर पुरानो शीर्ष कङ्ग्रेसका नेता मध्ये उनी मात्र यस्ता बिरले व्यक्ति बने जसले निर्वाचनको बेलामा रुखलाई भोट मागे। कर्णाली क्षेत्र जो उनको क्षेत्र हो, आज कङ्ग्रेसले त्यहाँ धेरै सिट जितेको छ भने त्यसमा पूर्णबहादुर खड्काले कर्णाली क्षेत्रमा गरेको सङ्गठन निर्माण र अन्य योगदानको पनि भूमिका छ। नेविसङ्घ हुँदै कृष्णप्रसाद सिटौला, शेखर कोइराला आदिको बस स्टप प्रयोग गर्दै विशेष महाधिवेशन र निर्वाचन आयोगबाट रुख चिन्ह प्राप्तिसम्म गरिसकेका गगन थापाको यात्रा अब सर्वोच्च अदालतमा पनि पुगेको छ। आधिकारिकताको मुद्दा विचाराधीन छ। त्यति मात्र होइन, आजको दिनमा जो जति मान्छेहरू रुख चिन्हमा संसद पुगेका छन् तिनीहरूको संसदीय दलको नेता को र कसरी निर्वाचित हुन्छ? यसको उत्तर सुधारिएको वा बिग्रिएको कङ्ग्रेसको भविष्यका लागि अर्थपूर्ण हुनेछ। मलाई लाग्छ अनुभवी र उदार छविका नेता अर्जुन नरसिंह केसीको भूमिका यस विषयमा महत्त्वपूर्ण हुन सक्छ। उनी गगन थापाका ससुरा हुनुभन्दा धेरै धेरै वर्षहरू अघिदेखि नै कयौं यस्ता काङ्ग्रेसीका नेता पनि हुन् जो आज गगन थापाको साथमा छैनन् अथवा जो काङ्ग्रेसमा जोडिएकै थिएनन् जुन बखतमा अर्जुन नरसिंह नेताको रूपमा स्थापित भइसकेका थिए। खैर, यो कङ्ग्रेसीहरूको आन्तरिक समस्या हो, उनीहरू नै जानुन्। यसै पनि हार्नेहरूको विषयमा धेरै सोच्नु र घोच्नु हुँदैन। आजको दिनमा कङ्ग्रेसी कलहको दौरानमा स्थापित एउटा खतरनाक र लगभग दुष्ट किसिमको भाष्यका बारेमा भने सबैले सधैँ हेक्का राख्न जरुरी छ, भविष्यमा पनि, रासोपाले पनि, अन्य पार्टीले पनि, समग्र नेपाली समाजले पनि। यो भाष्य जसले भन्यो पुरानाहरू कामै नलाग्ने हुन्, जे गर्छ नयाँले गर्छ, जे गर्छ पुस्तान्तरणले गर्छ। यो हास्यास्पद भाष्यमा मलाई न हिजो गगन थापाको पालामा रुचि थियो, न आज रवि-बालेन शाहको पालामा रुचि छ। मलाई नयाँपनमा रुचि छ, नयाँ शब्दमा होइन। म यो विषयमा अलिक गहिरो गरी सबैको ध्यान आकर्षित गराउन चाहन्छु। म सधैँ हरेक विषयमा, हरेक क्षेत्रमा नयाँ नतिजाहरूको पक्षमा छु, नयाँपनको पक्षमा छु। त्यो नयाँपन, त्यो ताजापन मलाई जुनसुकै उमेरको मान्छेले दिए पनि हुन्छ। सबै पुराना बासी हुँदैनन्, सबै ताजा नयाँ नहुन पनि सक्छन्। मैले वर्षौँ अघि लेखेका केही वाक्यहरू छन्, जुन वाक्य नयाँ पुस्ताका केही पत्रकार, लेखक वा सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले मलाई कोट नै नगरी कपी पेस्ट गरिदिन्छन्। गुनासो गरेको होइन, घमण्डी कहलिने थप खतरा मोलेर सत्यको सामान्य स्मरण गराएको मात्र हो। नयाँपन ल्याउन सजिलो छैन। सकिने भए नयाँहरूले कपी पेस्ट किन गर्थे? नयाँपन ल्याउन सजिलो छैन कुनै पनि क्षेत्रमा। सकिने भए नयाँहरूले कपी पेस्ट किन गर्थे कैयौँ क्षेत्रमा? दशकौँ अघि लेखेको थिएँ, पुरानासँग अनुभव हुन्छ, ऊर्जा कम हुन्छ। नयाँसँग ऊर्जा धेरै हुन्छ, अनुभव कम हुन्छ। अनुभव र ऊर्जा, एक्सपिरियन्स एन्ड एनर्जी एकैसाथ हिँड्न सके सुनमा सुगन्ध। तर अनुभव यदि आफूसँग हिँड्न तयार छैन भने ऊर्जाले एक्लै हिँड्ने साहस देखाउनुपर्छ। जब म यहाँ अनुभवीको कुरा गर्दैछु, म योग्य अनुभवीहरूको कुरा गर्दैछु। बुढो हुँदैमा कोही अनुभवी हुँदैन, जरुरी छैन। अनि उमेर थोरै हुँदैमा कोही जवान हुनुपर्छ भन्ने पनि छैन। 30औं वर्ष कुर्सीमा, पदमा फगत यत्तिकै बिताउनेहरू मेरा नजरमा अनुभवी होइनन्। आफू पदमा हुँदा केही क्रिएटिभ काम नगर्ने, केही मौलिक योगदान नदिने, तर अवकाश पाएको भोलिपल्टदेखि अहोरात्र सल्लाह, उपदेश र आलोचनात्मक चेतको झरना बगाउने अनुभवीहरूको कुरा गरेको होइन यहाँ। यहाँ मैले अनुभवी शब्दका वास्तविक हकदारहरू, उत्तराधिकारीहरूको कुरा गरेको, योग्य अनुभवीको कुरा गरेको, कामै नगरी फतफते बुढा भएकाहरूको कुरा गरेको होइन। अहिलेको सन्दर्भमा अनुभवी त्यो हो जो पुरानो भइकन पनि बासी भएको छैन। अनि नयाँ त्यो मात्र होइन जसको उमेर कम छ। नयाँ त्यो हो जसमा नयाँपन छ, जसमा सिक्ने जिज्ञासा छ, जसको दृष्टिकोण र कर्ममा ताजापन छ, फ्रेसनेस। उमेर कम हुँदैमा कोही नयाँ हुँदैन। बुढाहरू मर्छन्, सबैलाई थाहा छ, नयाँहरू पनि मर्छन् नि। नयाँहरू बुढाहरूभन्दा केही ढिलो मर्ने सम्भावनाहरू धेरै हुन्छन्। सम्भावना एउटा कुरा हो, ग्यारेन्टी होइन।
Elections are periodic, progress is optional. निर्वाचन एक आवधिक घटना हो, प्रगति ऐच्छिक विषय हो, हुन पनि सक्छ, नहुन पनि सक्छ। धेरै बाँच्नु नै धेरै उपलब्धि हासिल गर्ने ग्यारेन्टी पनि होइन। एक थरी युवाहरू देखेर मलाई हाँस उठ्छ। ती युवाहरूलाई लाग्छ कि पुरानाहरूभन्दा उनीहरू धेरै बाँच्नेछन्। जरुर बाँच्नेछन्, युवाहरू त बढी बाँच्छ नि। जो पहिला आउँछ ऊ बढी बाँच्छ, ऊ कम बाँच्छ। जो पछि आउँछ उसको चान्सेस बढी छ। तर पछि आउँदैमा, युवा हुँदैमा पुरानोभन्दा उनीहरू स्वत योग्य हुन्छन्, एटोमेटिकली केपेबल हुन्छन् भन्ने हास्यास्पद भ्रममा बाँच्ने युवाहरू देखेर चाहिँ मलाई नै हाँस उठ्छ। वैश्विकमा मुख्य कुरा डेलिभरी हो, your capacity to deliver. मुख्य कुरा नतिजा हो, नतिजा दिने क्षमता हो। नतिजा दिने क्षमतामा कुनै पुस्ता विशेषको एकाधिकार हुन सक्दैन। यति सामान्य सत्य पनि नबुझेको देख्दा म छक्क पर्छु। हो, निश्चित रूपले म विनम्रतापूर्वक स्वीकार गर्छु, नेपालको नयाँ पुस्तामा डेलिभरी दिने सम्भावना पुरानोभन्दा केही बढी छ, सम्भावना छ, तर ग्यारेन्टी नै होइन। सम्भावना चाहिँ बढी छ, किनभने आजको युवालाई समयले, प्रविधिले सुविधा दिएको छ। हरेक नयाँ पुस्तालाई दिन्छ। चुनावपछि नेपालको राजनीतिमा नयाँहरू ठूलो बहुमतका साथ निर्णायक ठाउँमा आएका छन्। मलाई खुसी लागेको छ, म आनन्दित छु। तर उनीहरूले हेक्का राख्नुपर्छ, आजसम्म संसारमा कुनै एक पुस्ताले देश बनाएको वा निर्णायक डेलिभरी दिएको उदाहरण छैन। किनभने जब राजनीति नयाँ भर्सेस पुरानोमा सीमित हुन्छ, जब राजनीतिलाई नयाँ भर्सेस पुरानोमा सीमित गराउने प्रयत्न गरिन्छ, त्यस्ता भाष्य निर्माण गरिन्छ वा त्यस्ता खाल्डो खनिन्छन्, तब त्यो सुधारको आन्दोलन रहँदैन। त्यो केवल प्रतिस्थापनको खेल बन्दछ। रिफर्म होइन, रिप्लेसमेन्ट। र प्रतिस्थापनका खेलहरू कहिले समाप्त हुँदैनन्। One replaces other and other replaces other. हिजो आफूलाई मात्र नयाँ ठान्नेहरू आज झन नयाँहरू बजारमा आएपछि प्रतिस्थापित भएका छन्। हिजो आफूलाई मात्र नयाँ ठान्नेहरूलाई आज झन नयाँहरूले प्रतिस्थापन गरेका छन् निर्वाचनमा। भोलिका दिनमा आजका झन नयाँहरूलाई पनि त्यसपछि आउने झन्झन नयाँहरूले प्रतिस्थापित नगर्लान् कसले भन्न सक्छ? नयाँहरू पुरिने खाल्डो पनि पुरानै हुन्छ। हो, त्यो खाल्डोमा पुरिनेहरू भने नयाँ नयाँ हुँदै जान्छन्। त्यसैले हामीले नयाँ र नयाँपन बीचको फरक बुझ्नै पर्छ। होइन भने समयले निर्मम तरिकाले यो फरक हामीलाई बुझाइदिन्छ, जसरी अहिलेको चुनावले बुझायो। चुनावमा हिजोका युवाहरूलाई आजका झन युवाहरूले बुझाइदिए। मिडियाले बनाएका नयाँहरूलाई सोसियल मिडियाले बनाएका झन नयाँहरूले निर्मम तरिकाले बुझाइदिए प्रतिस्थापनको खेल। जहाँसम्म अहिलेको निर्वाचन परिणामको कुरा छ, मेरो विचारमा हामीले यसमा लामो विश्लेषण गर्नै पर्दैन। यस पटकको चुनाव रवि-बालेनको पर्सोनाबाट चलेको थियो। रवि-बालेनको पर्सोनाका अगाडि, घन्टीका अगाडि कोही टिक्नै सकेन। हरेक निर्वाचन क्षेत्रमा बालेनको पर्सोना र रविले रोपेको घन्टी नै चुनाव लडिराखेको थियो।
घन्टी भर्सेस अल थियो यो निर्वाचन। घन्टीको उम्मेदवार को हो, कस्तो हो, कहाँको हो, नाम समेत हेरेनन् मान्छेहरूले, चुपचाप घन्टी छाप गरिदिए। चुनावअघि रवि लामिछानेले मतदातालाई भनेका थिए, तपाईहरूले कि हामीलाई सक्याइदिनुहोस् कि हामीलाई 2/3 मत दिएर उनीहरूलाई सकिदिनुहोस्। मतदाताले उनको इच्छा पुर्याइदिए जस्तो छ, तर हेक्का राख्नु पर्दछ, लोकतन्त्रमा एक पटकको मतादेश सदाको मतादेश होइन। तर अहिलेको सत्य चाहिँ यो मात्रै हो। यति सामान्य सत्य विश्लेषण गर्न पनि काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूलाई कति लामो समय लागेको। यति सामान्य कुरा नबुझ्ने पनि पुरानो अनुभवी पार्टी हुन्छ र यति जाबो विश्लेषण गर्न पनि 2 दिन, 3 दिन, 4 दिन केन्द्रीय कार्य समितिको बैठक राख्नुपर्छ र। अन्त्यमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई मेरो सिधा कुरा, इतिहासमा त्यस्तो कुनै उदाहरण छैन जहाँ कुनै देश केवल युवाले रूपान्तरण गरेको होस्। ठिक त्यस्तो गरिकन संसारमा कुनै देश यस्तो छैन जहाँ केवल अनुभवीले, पुरानाले मात्र त्यो देशलाई बनाएका वा बचाएका हुन्। वास्तविक परिवर्तन कहिले पनि पुस्तागत हुँदैन, त्यो संस्थागत हुन्छ, सांस्कृतिक हुन्छ। युवाले ऊर्जा र चुनौती दिने साहस ल्याउँछन्, नयाँ प्रविधि ल्याउँछन्। पुरानाहरूले, जेठाहरूले स्मृति, धैर्यता र परिणाम बोधका अलावा सीमितताको पनि बोध गराउँछन्। यी मध्ये कुनै एक हटाइयो भने प्रगति हुँदैन, भइ नै हाल्यो भने त्यो असन्तुलित हुन्छ, टिक्दैन। तर यति सामान्य सत्य थाहा पाएर हो नपाएर हो, आजको नेपाललाई एउटा गलत रोजाइतर्फ, गलत भाष्यतर्फ धकेलिँदैछ। जस्तो कि मानौ नेपालले अतीत र भविष्य बीच रोज्नुपर्छ, जस्तो कि एकले अर्कोलाई गाड्नुपर्छ तब मात्र अर्को उठ्न सक्छ। देशहरू यसरी अगाडि बढ्दैनन्, यसरी त घटना चक्र फकत दोहोरिन्छ मात्र। The repetitive cycle continues, that's all. किनभने एउटा असहज सत्य छ, नयाँ नेताहरू जतिसुकै नयाँ भए पनि तिनले पुराना प्रणालीहरूलाई नै विरासतको रूपमा पाउँछन् र प्रणालीहरू नारा जत्तिकै छिटो परिवर्तित हुन सक्दैनन्, हुँदैनन्। चुनाव जित्नु एउटा घटना हो, देश चलाउनु अर्को प्रक्रिया हो। यसका लागि संवाद, सम्झौता र संस्थागत समझ आवश्यक हुन्छ। यो गुण कुनै एक पुस्ताको एकाधिकार होइन, हुनु पनि हुँदैन। यदि रासोपाले आफूलाई मात्रै परिवर्तनको प्रतिनिधि हो भन्ने विश्वास गर्न थाल्यो भने उसले पनि आफूले प्रतिस्थापन गरेका शक्तिहरू जस्तै गल्ती दोहोऱ्याउनेछ। साँचो कुरा के हो भने नेपाललाई अर्थहीन पुस्तागत बहस होइन, अन्तर पुस्ता सहकार्य चाहिएको छ। यस्तो राजनीति, यस्तो समाज, यस्तो बौद्धिक जगत, यस्तो मिडिया जहाँ ऊर्जाले अनुभवलाई अस्वीकार गर्दैन र अनुभवले परिवर्तनको वेगलाई थिच्दैन। फेरि भनौँ, एक यस्तो समाज जहाँ एनर्जीले एक्सपिरियन्सलाई अस्वीकार गर्दैन र एक्सपिरियन्सले परिवर्तनको वेगलाई थिच्दैन, खिच्दैन, रोक्दैन। सके सघाउँछ, सल्लाह दिन्छ, नसके चुपचाप बस्छ। यो जीवनमा धेरै कामहरू छ नि, एउटा मात्रै काम कहाँ छ र? यसो गर्न सकेन भने हामी अरूका लागि खाल्डो मात्रै खनिरहेका हुनेछौँ र ढिलो चाँडो मात्र थाहा पाउनेछौँ कि हामी आफै त्यो खाल्डोको किनारमा खतरनाक दूरीमा उभिएका थियौँ। यी प्रसङ्गहरूको कुरा गर्दा जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीका नवनिर्वाचित सांसदहरूको अभिमुखीकरणका कार्यक्रममा 28 मार्चका दिन हो क्यारे दिनुभएको मन्तव्यको विषयमा मैले आफ्नो सोसियल मिडिया साइटमा गरेका कमेन्ट पनि यो स्तम्भमा उठाइएका विषय वस्तुको सन्दर्भमा सान्दर्भिक हुने ठानेकोले यहाँ मैले प्रस्तुत गरेको छु। कोट, यो मैले सोसियल मिडियामा लेखिसकेको छु, तर केही कुराहरू हामीले स्मृतिमा राख्न जरुरी छ, नेताहरूलाई स्मरण गराउन जरुरी छ। कोट रवि लामिछानेले भनेका थिए सांसद अभिमुखीकरण कार्यक्रममा उनले जे भने त्यो त सधैँ छ, त्यसमा मेरो सामाजिक सञ्जालमा जे टिप्पणी थियो म आफ्नै टिप्पणी राख्दैछु कोटमा। नेपालको राजनीतिक इतिहासमा यस्ता क्षण विरलै देखिन्छन् जहाँ ठूलो विजयसँगै विनम्रता, स्पष्टता, आशा र अनुशासन एकैसाथ उभिएका हुन्छन्। राजसभाका सभापति रवि लामिछानेले आज आफ्नो पार्टीका नवनिर्वाचित सांसदहरूलाई गरेको सम्बोधन केवल एउटा अन्तरपार्टीय भाषणीय घटना मात्र होइन, यो समग्र देशको राजनीतिक संस्कृतिलाई अलिकति उचाइदिने गम्भीर र स्वागतयोग्य प्रयासको थालनी पनि हुन सक्छ। उनले विगतका राजनैतिक दलहरूको योगदानलाई सम्मानपूर्वक स्मरण गर्दै इतिहासलाई अस्वीकार गरेनन्, तर साथसाथै स्पष्ट रूपमा भविष्यका लागि नयाँ राजनीतिक शैलीको आवश्यकता औलाए र त्यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको कुरा स्पष्ट पारे। रवि लामिछानेले आफ्नो सम्बोधनमा आफ्ना सांसदलाई केवल बधाई र उत्साह मात्र दिएनन्, सचेत चेतावनी पनि दिए। सत्तालाई अवसर होइन, परीक्षणको रूपमा लिनुपर्ने सन्देश उनले स्पष्ट रूपमा राखे। रवि लामिछानेले आफ्ना सांसदहरूलाई आशा र भरोसा दिए, तर साथै त्यहाँ अनुशासन र उत्तरदायित्वको स्पष्ट लक्ष्मण रेखा पनि कोरे। यस अर्थमा यो मन्तव्य रासोपाका सांसदहरूका लागि मात्र होइन, अन्य राजनीतिक दलहरूका लागि पनि मननयोग्य सन्देश हो, किनभने लोकतन्त्रको निर्वाचनमा हारजित भइरहेको छ। यो बेग्लै कुरा हो, कोही जित पचाउन सक्दैनन्, कोही हार सहन सक्दैनन्। समग्र समाजका लागि पनि दुई तिहाई बहुमत जितेको पार्टीको सभापतिको अभिव्यक्ति एक रोचक र मननीय अभिलेख हुन सक्छ। अनकोट। यो चाहिँ मेरो सोसियल मिडियाको कमेन्ट थियो। तपाईँले यो इन्टायर कन्टेक्स्टमा यसको कुरा बुझ्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, जाँदा जाँदै एउटा अनुरोध, तपाईँ नेपालमा नयाँ मोडलको पत्रकारितालाई निशर्त सानो आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कार्यक्रमको अन्तमा राखिएको क्युआर कोड प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ हाम्रो च्यानल सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। आजको निम्ति यति नै। नमस्कार, म विजय कुमार।